दर्शकवृन्द, अहिले हामी मेट्रोपोलिस मलमा एउटा गोर्खे हाट जुन चाहिँ धेरै हप्तादेखि यहाँनिर लगातार रूपमा भइरहेको छ र यसले अपार सफलता पनि हासिल गरिसकेको छ र यहाँ आज हामी यहाँ उपस्थित भएका छौँ। र विशेष गरेर आज यहाँनिर गोर्खा हाटको विषयमा एउटा गीत रचना भएको छ र यो गीत रचना भएर आज त्यसलाई लोकार्पण गर्ने कार्यक्रम पनि भएको हुनाले विशेष गरेर आज यहाँ हामी उपस्थित भएका छौँ। साथसाथै अब भोलि हाम्रो भाषा दिवस छ, भोलि हाम्रो भाषा दिवस छ। यो गोर्खा भाषाले मान्यता पाएको आज अब यस सन्दर्भमा पनि एउटा कार्यक्रम भोलि भइरहेको छ। भोलिको दिनमा भोलिको दिन अब सोमबार परेकोले आजै यहाँनिर चाहिँ अब शनिबारकै दिन आइतबारकै दिन यो कार्यक्रम सम्पन्न गर्ने यहाँनिर गोर्खा गौरव संस्थानले त्यो एउटा निर्णय लिएको हुनाले यहाँनिर भाषा दिवसको पनि कार्यक्रम आज बेलुकी 6 बजीदेखि हुने कार्यक्रम रहेको हुनाले हामी यहाँनिर आइपुगेका छौँ यस गोर्खे हाटमा। र यो गोर्खे हाटमा हामी अब धेरै महिनादेखि यहाँ आउने गरेका छौँ है। यहाँ हाम्रा गोर्खे सरसामानहरू, गोर्खे खानेकुराहरू, गोर्खे बाजागाजा, गोर्खे सांस्कृतिक पहिरन, गोर्खे सांस्कृतिक हाँडाभाँडा इत्यादिको बिक्री बिखन हुन्छ है। त्यसले गर्दा खानेकुरा इत्यादि त्यसले गर्दा पनि हाम्रा धेरैजना उपभोक्ताहरू, गोर्खा जातिका उपभोक्ताहरू यहाँनिर आफ्नो खानपानको लागि अनि आफ्नो गौरवमय संस्कृतिलाई बचाउनुको निम्ति, आफ्नो परम्परालाई बचाउनुको निम्ति पनि यहाँनिर आउने गर्छन्। र यो खुबै एउटा ठुलो कार्यक्रम, खुबै ठुलो एउटा के भन्ने इनिसिएटिभ गोर्खा गौरव संस्थानले लिएको हुनाले यहाँनिर कालेबुङ, गोरुबथान, गिडबलिङ, यता मङ्पू, मिरिक विभिन्न ठाउँबाट मानिसहरू आफ्नो सरसामान लिएर यहाँदेखि बाँसबोटेसम्मका मानिसहरू पनि आफ्नो सरसामान लिएर यहाँनिर बेचबिखन गर्न आउने गर्छन्। त्यसो हुँदाखेरि यहाँनिर अब विभिन्न ठाउँको सरसामान किन्नको लागि यहाँनिर खुबै सुविधाजनक ठाउँ भएको छ यो। र यहाँनिर हामी आज आएका छौँ। यहाँनिर बेलुकीको कार्यक्रममा हुनेछ एउटा मिठो सांस्कृतिक कार्यक्रम र त्यो सांस्कृतिक कार्यक्रममा हजुरहरूलाई हामी फेरि लिएर उपस्थित हुनेछौँ। र न्युज मेट्रोबाट म शरद राउत।
मारेर यस कार्यक्रमलाई स्मरणीय बनाइदिनु होला भन्ने आग्रह गर्दछु।
आत्मसम्मानको जगेरा गर्दै, स्वनिर्भरताको पाठ पढाउँदै, गाउँ बेसी सहर हुँदै, दिँदै सारा जातिलाई आज आयो है सिलगढी गोर्खे हाट, आयो है सिलगढी गोर्खे हाट। आत्मसम्मानको जगेरा गर्दै, स्वनिर्भरताको पाठ पढाउँदै, गाउँ बेसी सहर हुँदै, दिँदै सारा जातिलाई आज आयो है सिलगढी गोर्खे हाट, आयो है सिलगढी गोर्खे हाट। गोर्खा गौरव संस्थाको सोच, जातिलाई फेरि एकसाथ ल्याउने, हाम्रै आफ्नै सन्तानलाई फेरि आफ्नै खुट्टामा उभ्याउने। गोर्खा गौरव संस्थाको सोच, जातिलाई फेरि एकसाथ ल्याउने, हाम्रै आफ्नै सन्तानलाई फेरि आफ्नै खुट्टामा उभ्याउने। आउन साथी गोर्खे लागेको छ सिलगढीको